सबैजनालाई। आज हामी धेरै दिनपछि चाहिँ एउटा मुकबाङ लिएर आएको छौँ र आज चाहिँ मसँग हुनुहुन्छ मेरो जेठानी दिदी, नाना हुनुहुन्छ दीपशिखा राई। अनि हामीसँग चाहिँ छ यहाँनिर आँटाको थुक्पा एकदम अर्ग्यानिक टाइपको। अनि अचार चाहिँ के को बनायो?
टमाटर र सुक्खा खोर्सानीको अचार।
दामी छ अचार है। अनि यो चाहिँ ताँबा र सुँगुरको मासुको तरकारी। अनि यहाँ डल्ले खोर्सानी पनि राखेको छौँ, हरियो र नर्मल पानी। यति नै छ हाम्रो खानामा चाहिँ। अनि सेलमचला हामी चाहिँ खानु स्टार्ट गर्दैछौँ। हेर्दै गर्नु होला अन्तिमसम्म नै हाम्रो भिडियोलाई चाहिँ साथीहरू। स्टार्ट गरौँ ल।
अचार अलिअलि हाल्नु है।
अलिअलि हाल्नु हो, आजकल त म त अलिक पिरो अलिक कम्ती खाने गर्दैछु। आँटाको थुक्पा चाहिँ यस्तै हुन्छ है नानु, त्यो पहिला त्यो बोइल गरेर तार्यो भने मात्रै अलिक सुक्खा हुन्छ, तर यो हेल्दी फुड हो अब है।
आँटाको थुक्पा अलिक सुक्खा सुक्खा हुन्छ र है। डाइरेक्ट भएपछि गिलो भयो।
यो पनि हालेर खाँदा राम्रै हुन्छ ल।
तपाईँ हाल्नु।
फर्स्ट टाइम आएको तपाईँ र म चाहिँ आज नि।
हुन्छ
हुन्छ, हामी चाहिँ सुरु गऱ्यौँ साथीहरू। लाइट के भनौँ न, हुन्छ ल। हुन्छ, एउटा चाहिँ कम्ती भयो, दामी भएछ, मिठो भयो त, नुन ठिकै भयो, मिठो भएछ।
मिठो भयो।
हेर्दाखेरि त अब त्यस्तो राम्रो देख्दैन, तर यो चाहिँ अब राम्रो है मैदाकोहरूभन्दा
नेचुरल आँटाको
हो त। पहिलातिर पनि मैले आफै यस्तो आँटाले बनाएको चिजहरू पनि गरेको छु नि एक दुईवटा मुखमा। मलाई चाहिँ थुक्पाहरू चाहिँ आँटाको होस् कि मैदाको होस् कि हो, पहिल्यैदेखि मनपर्छ हौ, आफै बनाएको होस् कि किनेको होस्।
थुक्पा त मलाई मिठो लाग्छ।
अब जति सक्दो त आफैले यसरी बनाएकै राम्रो है। अन्त मैदाकै भए पनि राम्रै हुन्छ कोही कोही बेला खानु त। खुर्सानी खानुहुन्छ तपाईँ?
म खुर्सानी खाँदिनँ।
अचारले ठिक्क हुँदो रहेछ है। प्याज अलिक हाल्नु पऱ्यो मलाई। तपाईँ खानुहुन्छ?
हुन्छ भयो।
हाम्रो चाहिँ खाना र भिडियो सिम्पल भए पनि हामी चाहिँ फर्स्ट टाइम आएको हो, जेठानी देउरानी दिदीबहिनी। आज ब्लगमा पनि आउँछौँ होला, मिल्यो भने, टाइम मिल्यो भने हामी भिडियो बनाउँछौँ। ब्लगमा पनि हेर्नु होला साथीहरू हाम्रो रोजी ब्लग्समा। उयो थुक्पामा फर्स्टमै उयो मसिनो पिस गरेर मासु छ र पनि ठुलो पिस पनि हालेको मैले। तपाईँ पनि खानु।
हुन्छ।
दामी भएछ। हामी त झन् अब हुन त जुन जातले पनि खान्छ, तर हामी चाहिँ झन् जातले पाएको भन्छ नि है। कस्तो मिठो भएको छ। यो लाइट गएको थिएछ अघि नि।
लाइट गएको छ।
तपाईँलाई नुनहरू ठिकै भयो है?
ठिकै छ।
साथीहरूलाई के भन्नु, तपाईँ के भन्नुहुन्छ? बोल्दै खाँदा हुन्छ।
अब फर्स्ट टाइम यसरी आउँदा है मलाई पनि एकदमै खुसी लागिरहेको छ। आज बहिनीसँग मेरो फर्स्ट टाइम हो र एकदम खुसी लागिरहेको छ कि।
म पनि भन्छु, मलाई चाहिँ नानालाई अब मनपर्छ पर्दैन मुकबाङ गर्नु भनेर चाहिँ गरौँला नाना भनेर कहिले पनि भनेको पनि थिइनँ हो। अन्त आज चाहिँ अब भेट भएको बेलामा यस्तै जुर्यो र यो मेमोरिजको लागि भए पनि एउटा भिडियो बनिँदैछ। मलाई अरू केही भ्युजको पनि लोभ छैन, अरू केही छैन, तर मलाई पनि खुसी लागिरहेको छ। हामी चाहिँ फर्स्ट टाइम हो, हामी जेठानी देउरानी चाहिँ फर्स्ट टाइम हो। यो पनि मलाई यस्तो लाग्छ कि यस्तो कुराहरू पनि के भन्नु अब अमूल्य हो एउटा। अब त्यति भनेपछि भइगयो होइन, अमूल्य कुरा हो। यो मेमोरिजको लागि रहन्छ। 10 मात्रै भ्युज किन नहोस्, त्यो भ्युजको मतलब छैन मलाई पनि हो। तर अहिलेसम्म हाम्रो जुरेकै थिएन नि।
अहिलेसम्म धेरै भएको थियो।
भिडियो नबनाइ त अब कति के के पकायौँ, के के खायौँ, अब त्यसको त गन्ती छैन। तर मलाई लाग्थ्यो अब जो कसैलाई पनि अब घरकै परिवारलाई होस् कि आफन्त बाहिरकोहरूलाई होस्, यो मुकबाङ गर्नु, भिडियो बनाउनु सबलाई नै मनपर्छ भन्ने छैन भन्ने लाग्थ्यो र चाहिँ मैले कसैसँग सल्लाह पनि गर्थिनँ, केही पनि गर्थिनँ। मैले टाइम हुँदाखेरि अलिअलि भिडियोहरू गर्थेँ, अरूलाई गरौँ ल भनेर अब सल्लाहहरू गर्थिनँ घरकै मान्छेहरूलाई पनि। तर आज चाहिँ एउटा अवसरै भनौँ न है भयो। र यो चाहिँ जबसम्म युट्युब रहन्छ तबसम्म नै भिडियो रहन्छ। केही कारणले यो भिडियो डिलिट भएन भने चाहिँ अब आफूबाट त हामी गर्दैनौँ नै गर्दैनौँ डिलिट। त्यो भएर चाहिँ मलाई खुसी लागिरहेको छ, किनभने यही उमेर त सधैँभरि रहँदैन है, यही टाइम पनि रहँदैन। त्यो भएर चाहिँ अब अहिलेको लागि भन्दा पनि पछिको लागि चाहिँ राम्रो हुन्छ नि त है, मेमोरिज रहन्छ एउटा यो पल चाहिँ। हामी चाहिँ यस्तै हो, त्यो बेसी बेसी खाएर अचम्मै पार्नुभन्दा पनि मेमोरिज रहोस् हाम्रो दिदीबहिनीको, जेठानी देउरानीको भन्ने हो एउटा। हामी चाहिँ तर साह्रै बेसी खानु पनि सक्दैनौँ। मैले जति खान्छु नानाले झन् कम्ती खानुहुन्छ।
मलाई त
अगाइसक्नुभयो।
म त भयो।
मेरो चाहिँ यति छ साथीहरू, नानाले चाहिँ योभन्दा कम्ती नै बनाइसक्नु भएको छ खाएर।
अगाडि पनि सक्नुपर्छ। मलाई चाहिँ अरूभन्दा पनि के हो भने अब एक त म धेरै दिनमा आएको, अरू काम कुराहरूले बिजी भएकोले गर्दाखेरि चाहिँ आज धेरै दिनमा भिडियो लिएर आएको। त्यसमा पनि अब नानासँग फर्स्ट टाइम आउनु पाउँदा चाहिँ खुसी लागिरहेको छ होइन। बोल्दै बोल्दै खाँदैछु, अगाएको जस्तो फिल पनि भइसक्यो। मुख लटपटेको भइसकेर पनि खाँदैछु। तपाईँ चाहिँ सक्नुहुन्न यो?
म सक्दैन अब भयो।
ए।
तपाईँ, म बस्छु साथी।
तर यति चाहिँ मलाई थाहा भइसक्यो, हामी भनौँ, हाम्रो परिवार भनौँ अथवा म भनौँ, मुकबाङको लागि जन्मेको चाहिँ होइन रहेछ साथीहरू। तर यसो रहर चाहिँ मेटाउनु सक्ने रहेछ हो। आफ्नो मुकबाङ च्यानल छ होइन, मुकबाङ गरेर रहर मेटाउनु चाहिँ सक्ने रहेछ। र त्यो भिडियो युट्युब च्यानल जबसम्म रहन्छ, हाम्रो मेमोरिज चाहिँ रहन्छ। अब आज मैले नानासँग गरेँ, योभन्दा अगाडि मैले अब को कोसँग गरेको छु अलिअलि होइन। त्यो पनि अब जबरजस्ती भिडियो गरौँ ल भन्दै तान्दै लिएर गर्ने कुरा त आउँदैन। अब बुझेर जसलाई इच्छा छ र अब जसले चाहन्छ उसँग मात्रै गरेको होइन। अन्त आज चाहिँ नानासँगको फर्स्ट टाइम भिडियो हो, एकदमै खुसी लागिरहेको छ, मिठो पनि भयो र हेल्दी फुड हो यो चाहिँ होइन। आँटाको मैदा भन्ने केही पनि छैन यहाँ। र हामी चाहिँ अब त्यो जबरजस्ती बेसी खानु पनि सक्दैनौँ। म पनि अब यो अलिअलि खाएर चाहिँ सक्दिनँ होला, उफ्रिन्छ। त्यही हो, हामी चाहिँ अब जे छौँ, जस्तो छौँ, जति सक्छौँ त्यति नै हो। र नानाले चाहिँ खाइसक्नुभयो, त्यो भएर चाहिँ अब आजको लागि चाहिँ म चाहिँ यो अब भिडियो सकेपछि अलिअलि खान्छु, तपाईँहरूलाई नडाँटी भन्दैछु, एक दुई गाँस चाहिँ खान्छु होइन। भिडियो चाहिँ इन्ड गर्ने तर्खरमा छु, किनभने भिडियो लामो भयो भने तपाईँहरूलाई बोरिङ हुनसक्छ होइन। त्यो भएर चाहिँ फेरि पनि छिटै नै अर्को भिडियोमा आउने कोसिस गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुँदैछु। फेरि भेटौँला साथीहरू, आजको लागि चाहिँ बाई बाई।